न दाइ।
100 रुपियाँ दिन्न किन?
अँ। दाइ, हेर्नु न, मेरो पर्सै हराएको दाइ, प्लिज 100 रुपियाँ दिनु न।
हामीसँगै छैन अब त्यस्तो।
प्लिज हेर्नु न, भैरवा जाने भनेको पर्सै हरायो, प्लिज त्यस्तो नभन्नु न।
त्यो गाडीवाला भनिसकेपछि दिइहाल्छु, गाडीवाला लगिहाल्छ नि।
अब कहाँ सबै तपाईँ जस्तो हुँदैन नि त, त्यही भएर के।
यस्तो यस्तो समस्या पऱ्यो भने चढाइदिउँ गाडीमा,
प्लिज प्लिज दाइ, 100 रुपियाँ दिनु न।
म चढाइदिन्छु गाडीमा।
100 रुपियाँ, त्यति 100 रुपियाँ नि यस्तो फ्यान्सी हुनुहुन्छ हेर्दा पनि कस्तो होला।
हजुर त्यो हेन्सी भनेर भयो र पैसा कमाउनु गाह्रो छ नि त नानी।
प्लिज कस्तो हुनुहुन्छ दाइ, प्लिज के।
यता सुन, गाडीमा चढ, गाडीले लगिदिन्छ के।
त्यति पनि यस्तो अब 100 रुपियाँ त हो नि दाइ, प्लिज।
होइन, मसँग छैन नानी, गाडीमा जानु।
प्लिज दाइ, हेर्नु न, म बहुत समस्या परेर हो कि नत्र के गर्ने, हेर्नु न, पर्सै हरायो दाइ, प्लिज।
तिमी पनि त यस्तो हेन्सी छौ नि त। पैसा छैन मसँग, गाडीमा चढाइदिन्छु मैले।
दाइ, 100 रुपियाँ के मात्रै, 100 रुपियाँ त हो, धेरै त मागेको छैन नि मैले।
100 रुपियाँ पनि त गाह्रो छ नि, दिनभरि काम गर्नुपर्छ, रिक्सा चलाउनुपर्छ, दुःख गर्नुपर्छ।
कति हेर्नु न, यस्तो दुःख पाएकोलाई सहयोग गऱ्यो भने त हजुरलाई नि राम्रो हुन्छ नि।
मान्छे हेर्दा दुःख पाए जस्तो छ नि यो।
भन्नाले समस्या पऱ्यो नि त के गर्ने दाइ, प्लिज।
होइन, समस्या पर्ने जस्तो छैन तिमी।
दाइ, तपाईँलाई त्यस्तो लागेको मात्रै हो, प्लिज।
राम्री पनि लास्ट राम्री तिमी।
राम्री त अब के गर्नु दाइ, समस्या परेपछि के दाइ, प्लिज दिनु न।
मनै लग्यो भने जति राम्रो देखियो, खै के गर्नु,
हो र, राम्री छु म, त्यस्तो त लाग्दैन त भने।
खै मन राम्रो देखेको त।
दाइ प्लिज 100 रुपियाँ दिनु न दाइ।
तुलसी, ए मेरो साथी आउँछ साथी यहीँ छु क्या, बस पर अगाडि। अँ बाहिर छु, तिमी कहाँ हो कहाँ हो? छिटो आऊ।
दाइ प्लिज 100 रुपियाँ के मात्रै, 100 रुपियाँ त म धेरै मागेको छैन नि हजुरसँग।
यति राम्रो मान्छेले पनि पैसा माग्छन्?
राम्रो मान्छे भनेर भएन नि दाइ, प्रब्लम परेपछि के गर्ने दाइ प्लिज।
हिँड्नु न, जाऊँ फेरि चिया खानु होटलतिर।
कहाँ जाने? पहिला 100 रुपियाँ दिने अनि चिया खान जाने दाइ प्लिज।
त्यस्तो हुन्न नि त,
ल कहाँ जाने भन्नु नि?
आफ्नो आफ्नो काम बनाएपछि त मान्छे फुस्किहाल्छ नि।
पुस्किन्न कि दाइ प्लिज, 100 रुपियाँ मात्रै, 100 रुपियाँ। हेर्नु न यस्तो समस्या छ
यति राम्रो मान्छेले त्यस्तो भन्नु पाउनु नि त।
मान्छे अब राम्री भएर के गर्ने दाइ प्लिज।
कहाँ हिँडेको तिमी?
है
जामिन रिक्सामा।
जाने, कहाँ जाने, कहाँ जाने भन्नु दाइ, दाइ प्लिज।
उ त्यो दाइसँग, त्यो दाइलाई भन न, मसँग छैन कि अघि त।
दाइ दाइ त्यो त हजुरलाई मागेको छु कि दाइ, प्लिज दिनु न दाइ, प्लिज के प्लिज है। 100 रुपियाँ त मागेको मात्रै।
दाइ 200 पनि दिन्छ।
200। अँ किन कहाँ जाने नि दाइ प्लिज भन्नु न, कहाँ जाने
जहाँ अब उसले जहाँ भन्छ त्यहीँ।
दाइ? के 100 रुपियाँ मात्रै चाहिएको कि भएर जान्छ हेर्नु न।
भैरवा जानु मैले भने त गाडीमा चढाइदिन्छु भनेर, म पनि गाडीवाला हो।
खै ल कहाँ जाने भन्नु न त, कहाँ जाने त्यो दाइलाई भन्नु न, कहाँ जाने?
अहिले आउँछ,
कहाँ अहिले आउँछ, कहिले आउँछ?
भर्खरै आउँछ नि।
हो र, कति टाइम कुर्नुपर्छ नि?
यही ट्राफिक चौकबाट 5 मिनट,
हो र, ट्राफिक चोकबाट आउनु कति धेरै टाइम लाग्छ?
त्यही 5 मिनट 10 मिनट लाग्छ।
म कति ढिला भए।
नम्बर ल्याउनु कल गर्छु दाइ।
हो ल नम्बर राखेर कल गर्नु नि त। नै म कति ढिला भए, अब कहिले आउने हो? 100 रुपियाँ त हजुरले दिनु न, जब 100 रुपियाँ त मागेको छु नि।
नम्बर त देऊ कमसेकम, मसँग छैन कि, म अहिले त्यति घुमिरहेको छु। अब ऊ त कमाउने मान्छे हो नि, हिँडिरहने मान्छे।
100 रुपियाँ पनि छैन हजुरसँग? तपाईँसँग जब 100 रुपियाँ त भइहाल्छ दाइ, कस्तो हुनुहुन्छ?
ए जहाँ अब 100 रुपियाँ अरे। अहिले गोजामा पैसा लिएर हिँड्ने को वाला छ? सबै एटिएमवाला हुन्छन्। ल नम्बर भन नि त, नम्बर भन नि त, नम्बर भन नि त,
एटिएम छैन, पर्स हराएर हो के? नम्बर 100 रुपियाँ दिनु अनि नम्बर भन्ने ल।
नम्बर भन न, नम्बर भन नि कि 100 रुपियाँ लाग्छ?
100 रुपियाँ के नम्बर दिन्छु क्या अनि हजुरले 100 रुपियाँ दिनु अनि नम्बर भन्छु।
नम्बर भन नि 100 रुपियाँ लाग्छ।
अनि त्यो हजुरले नम्बरै दियो भनेपछि 100 रुपियाँ दिनु भएन अनि म के गर्ने नि?
अहिले भेट्छु नि त भने नि,
अनि भेट्नु भएन अनि म के गर्ने नि? बेकारमा नम्बर दिनु हुन्न प्लिज के।
भेटेर छोड्नै पुगौँला नि वहीँ।
100 रुपियाँ त मागेको छु नि।
अहिले मसँग हाम्रोसँग गाडी जाँदैछ, त्यसैमा जाउँला नि त।
कसको गाडी? तपाईँ कहाँ जाने हो नि?
4 बजीतिर जाने हो कि।
चार त्यति बेलासम्म के गर्ने नि?
भैरवा पुग्नु लागि कति टाइम लाग्छ भैरवा पुग्न?
कति ढिला भयो तपाईँ? कहाँ जाने भन्नु नि त, ल जाऊँ न त, जाऊँ न त, कहाँ जाने?
किन ढिलो भएको छ? नम्बर भन न।
नम्बर त दिइहाल्छु नि, नम्बर त भन्नु न कहाँ जाने?
आफूले अब एउटा नम्बर दिने भने पैसा लाग्ने यार,
ल नम्बर राख्नु, नम्बर राख्नु।
त्यति विश्वास छैन। नम्बर भन।
98 17 45।
ए 39 हो।
दाइ प्लिज दिनु न, 100 रुपियाँ दिनु न प्लिज प्लिज। अलिअलि स्विच अफ छ कि फोन।
नास्ता खान जानुपर्छ
ल कहाँ जाने नि नास्ता खाने भन्नु नि, के खाने?
होटलमा, कोठामा।
होटेलमा खाने के खाने नि? कोठामा जाने? ल जाउँ जाउँ ल जाउँ।
साँच्चै खै फोन त लाग्दैन त।
लाग्छ कि जाऊँ न, कोठामा जाने भनेको होइन, जाउँ।
फोनै नलाग्ने अनि त्यसपछि
जाने जाने भने होइन, कोठामा जाने भने होइन, जाऊँ न प्लिज
नम्बर मिलेन। खै नम्बर झुट बोल्ने। नम्बर एउटा गलत हुन्छ, तिम्रो के विश्वास भयो?
दाइ प्लिज के जाऊँ न।
नम्बर देऊ न पहिला।
नम्बर त किन लाग्दैन?
यो लाग्दैन, गलत छ नम्बर।
उहीँ गएपछि भन्छु कि जाऊँ न, उहीँ गएपछि भन्छु के।
खै देखाउ, मैले हान्छु, मैले हान्छु कि।
कस्तो होला तपाईँ त नजाने?
एउटा विश्वासको नै मान्छे उसको लान भन।
ल ल म गएँ, बाई बाई। सरी दाइ, यो प्र्याङ्कको हाम्रो उहाँ क्यामेरा छ, नाटक मात्रै है। Thank you.
दाइ प्लिज दिनु न ए दाइ प्लिज के दाइ, दाइ हेर्नु न सालदनी जाने भनेको गाडी नै छुट्यो दाइ प्लिज 100 रुपियाँ दिनु न।
त्यो मोबाइल उता बेच्दिनँ अनि जानु।
हेर्नु न ऊ भयो कि पैसै नल्याइकन पर्सै छुटेछ कि दाइ प्लिज दाइ यो प्लिज अब 100 रुपियाँ त हो नि दाइ, हजुरको सानो सहयोगले म सालदनी पुग्छु दाइ प्लिज दिनु न दाइ, 100 रुपियाँ त हो नि दाइ प्लिज
मोबाइल बेच्नु बेलामा फोकटमा आउँछ यता।
दाइ। हेर्नु न फोकटमा त आउनु नदिए पनि कि हेर्नु न म मोबाइल दिन्छु कि बरु हजुरलाई 100 रुपियाँ दिनु न दाइ, दाइ प्लिज दाइ, दाइ 100 रुपियाँ दिनु न दाइ।
किन?
हेर्नु न पाल्पा जानु भनेको गाडी पनि सब कसले लैजान्छ, पर्स छुट्यो कहाँ हरायो हरायो दाइ प्लिज जाऊ 100 रुपियाँ त हो नि दाइ प्लिज दिनु न।
ए भगवान्, गाडी कहाँ गयो?
हेर्नु न म बिपदमा परेको थिएँ, गाडी पनि अब को को गाडी लैजानु बिचमै झारिदिन्छ भाडा मागेर, यहीँ दिनु न दाइ प्लिज के, यहीँ दिनु न दाइ प्लिज, उहाँ नलैजानु न कता दाइ प्लिज दाइ।
उता के दिन्छु?
हजुर घर भइरह हो कि कहाँ छुट्यो दाइ प्लिज दिनु न दाइ प्लिज जाऊ 100 रुपियाँ त हो नि
घर कहाँबाट?
हजुर,
दाइ, 100 रुपियाँ दिनु न प्लिज। हेर्नु न म उहाँ कपिलवस्तु जानु भएको प्लिज हेर्नु न जानु भनेको गाडी पनि छैन, अब पैसा पनि 100 रुपियाँ नभएर म जानै अड्क्यो, मेरो पर्सै हरायो कहाँ हरायो कहाँ
म पनि त्यस्तै भन्छु कि होइन, मसँग छैन न, कसम नगरेर म पनि चिनेको दाइको
दाइ। ल अब 100 रुपियाँ चाहिँ छैन दया, त्यति दया गर्न सक्नुहुन्न, अरूलाई भए त दिनुहुन्छ होला, म किन दिनुहुन्न र दाइ प्लिज दाइ, दाइ प्लिज के दाइ, दाइ तपाईँ पनि जानुहुन्छ मसँगै?
होइन, अरूलाई भन्नु अँ जाने हो जाने
जानुहुन्छ? ए जानुहुन्छ दाइ, जानुहुन्छ दाइ प्लिज 100 रुपियाँ के जाऊ 100 रुपियाँ दिनु दाइ, दाइ कति धेरै टाइम लाग्छ कहिले यो दाइ प्लिज।
छैन क्या, हिँड्नुहोस् गाडीमा पुऱ्याइदिन्छु गाडी हिँडिसक्यो हाम्रो गाडी काठमाडौँ आएको
ल जाऊँ न, जाऊँ न त गाडीमा हिँड्नु ल हिँड्नु दाइ, जाने कति बेला जाने नि
हिँडिहाल्यो।
दाइ? ल जाऊँ सँगै जाऊँ।
कहाँ
तपाईँले लैजान्छु भने होइन दाइ प्लिज लैजानु न, भनिदिनु न दाइ प्लिज दाइ प्लिज के कहाँ हरायो हरायो प्लिज दाइ 100 रुपियाँ दिनु न।
गाडीलाई भन्नु भरमलाई आउनु क्या।
उता चिनेको गाडीमा म पैसा पठाइदिन्छु।
को चिनेको छ नि हजुरको चिनेको छ दाइ प्लिज भनिदिनु न। हेर्नु न दाइ म कति समस्यामा, मेरो पर्सै हरायो दाइ प्लिज 100 रुपियाँ दिनु न हजुर। जब 100 रुपियाँ त हो नि
पैसा होइन, पैसा भन्दा पनि म तपाईँलाई चिनेको गाडीमा पठाइदिएको भएन, त्यो भाडाको प्रब्लम त हो।
होइन, ए फेरि तिनीहरूले बाटैमा झारिदियो भने गाडीमा जानुहुन्छ लैजानुहुन्छ लैजानुहुन्छ लैजानु दाइ छिटो के कति यस्तो ढिला भयो क्या ई रिक्सामा बसौँ
होइन, झर्दैन झर्दैन, उता चलाइदिन्छु। बस्नु नि त फेरि, मेरो गाडी यही हो त, केमा बसाल्छ? बस्नु, उता चिनेको गाडीमा चढाइदिए भएन, बस्नु।
अनि उहाँ पुऱ्याइदिनुहुन्छ हो, चिनेको ई रिक्सामा लैदिएर पुऱ्याइदिनुहुन्छ। जाऊँ दाइ।
बहिनीको पैसा आएन क्या, पर्स हराएर क्या। कहाँ जाने तपाईँ?
म पाल नवलपरासी हो क्या दाइ?
नवलपरासी कहाँ?
अँ नवलपरासी हेर्नु न ई रिक्सामा लगेर गाडीमा चढाइदिनु है दाइ प्लिज।
नवलपरासी कहाँ के? नवलपरासी मेरो पनि हो, मेरो अरू बेला हो।
दाइ 100 रुपियाँ दिनु न। हेर्नु न म सालदनी जानु भनेको कति प्रब्लम भयो, सालदनी जानु भनेको मेरो पर्स नै हरायो दाइ प्लिज 100 रुपियाँ,
छैन छैन,
100 रुपियाँ छ प्लिज दाइ प्लिज, तपाईँको सानो सहयोगले हेर्नु न दाइ प्लिज के 100 छ होला नि दाइ।
होइन, भयो भने दिने, सही छैन।
हेर्नु न म सालदनी पुग्नु भनेको कति साटेर भए पनि दिनु न दाइ प्लिज, कति साट्नु न दाइ प्लिज, तपाईँले साटेर दिनुभयो भने पनि म त घर पुग्छु, कस्तो प्रब्लम भयो दाइ।
छैन। आउनु
कहाँ जाने दाइ? यतै कतै छैन दाइ प्लिज, यतै कतै छैन, यतै होला नि दाइ प्लिज।
तपाईँ कहाँ, तपाईँ घर कहाँ?
सालदनी हो कि हेर्नु न मेरो कति भयो दाइ प्लिज दाइ। दाइ हजुरलाई धन्यवाद। अझै 50 रुपियाँ दिनु न दाइ प्लिज, अझै 50 रुपियाँ भए पनि पुग्छु कि, अझै 50 रुपियाँ भए पनि पुग्छु। हजुरलाई धेरै धेरै धन्यवाद है, thank you दाइ।
कति हो कि अङ्कल?
दाइ यो प्र्याङ्क हो, ऊ त्यहाँ क्यामेरा छ, thank you है हजुरलाई, नाटक जस्तो। हेर्नु न म भइरहेको जानु भनेको मेरो पर्सै हरायो दाइ प्लिज।
म त सँग छैन, म त जाँचमा हिँडेको हुँ। हेलो, त्यहाँ भन्नु न, त्यहाँ होटल।
जाँचमा भए पनि दाइ प्लिज के हेर्नु न, म भइरहेको जानु भनेको होटलमा भनेर जहाँ पाए त्यही सबैको हजुर जस्तो कहाँ हुन्छ न दाइ प्लिज के हेर्नु न दाइ प्लिज।
हेलो हेलो, के मसँग छैन कि? ए गणेश, म जाँचमा हिँडेको हो कि बहिनी, प्लिज हेरौँ न।
दाइ प्लिज के दाइ, जाँच भए पनि 100 रुपियाँ म जहाँ उहाँ पुग्छु कि दाइ प्लिज प्लिज भइरह हेर्नु न दाइ कस्तो हुनुहुन्छ दाइ प्लिज दाइ प्लिज दिनु न
होइन त्यसो नभन्नु न, जाँच। हेलो गणेश, हेलो हेलो हेलो।
दाइ। दाइ 100 रुपियाँ दिनु न, हेर्नु न म कपिलवस्तु जानु भनेको मेरो पर्सै हरायो दाइ प्लिज 100 रुपियाँ दिनु न, समस्या भयो कि दाइ। अझै 100 रुपियाँ दिनु न, अझै 100 रुपियाँ दिनु न, अझै 100 रुपियाँ के दाइ प्लिज 100 रुपियाँ, अझै 100 रुपियाँ दिनु न प्लिज, म उहाँ पुग्छु कि।
भयो, यति नै हो अब। ल ल, बस बस बस। अब 100 रुपियाँ भन्नुभएको मैले दिएँ के।
अनि म हेर्नु न 100 रुपियाँ, अझै 100 रुपियाँ दिनु न प्लिज दाइ, अझै 100 रुपियाँ। धन्यवाद दाइ। दाइ धन्यवाद हजुरलाई, हाम्रो यो नाटक हो, ऊ त्यहाँ क्यामेरा छ, thank you है। बहिनी 100 रुपियाँ दिनु न, हेर्नु न म पाल्पा जानु भनेको गाडी नै पैसै छैन मसँग, हेर्नु न पर्स हराएको मेरो प्लिज।
मसँग छैन, मसँग त छैन।
जब 100 रुपियाँ पनि छैन हजुरसँग प्लिज, मसँग 100 रुपियाँ भयो भने पाल्पा पुग्छ, स्टुडेन्ट भयो भने पर्स बोक्नु है प्लिज दिनु न प्लिज के बहिनी प्लिज हजुर।
मसँग स्टुडेन्ट हौ, मसँग छैन। प्र्याङ्क भिडियो खेलेको र